काठमाडौँ महानगरपालिकाको तालिका अनुसार आज सोमबार राप्रपाको केन्द्रीय कार्यालय भवन भत्काउनु पर्ने दिन हो। त्यसैले सञ्चारकर्मीहरू 10 बजे नै धुम्बाराही स्थित राप्रपाको भवन परिसर पुगेका थिए। महानगरको डोजर रोक्न भन्दै सयौंको संख्यामा राप्रपाका स्थानीय नेता कार्यकर्ताहरू पनि भेला भएका थिए। राप्रपाको भवन जोगाउन सकिए छेउछाउमा रहेका आफ्ना हाइटेन्सन मुनिका घरहरू पनि बचाउन सकिन्छ भनेर छिमेकीहरू पनि लाइन लाएर आएका थिए। दिनभरि नै नेता कार्यकर्ताहरूले कार्यालय रुगेर बसे। पत्रकारहरू पनि यत्तिकै घाममा सुके। तर अपराह्न 5 बज्दा पनि बालेन शाहको डोजर राप्रपाको भवन छेउछाउ आएन। त्यसपछि सबै आफ्नो बाटो लागे। आखिर के भयो त दिनभर? बालेनको डोजर रोक्न कसले के के गरे त? महानगरपालिकाकै विश्वस्त उच्च स्रोतका अनुसार शुक्रबार कार्यालय खाली गराउन महानगर प्रहरी सूचना दिँदै कार्यालयमा पुगेपछि राप्रपाका नेताहरू सचेत भएका थिए। तर भत्काउनका लागि डोजर नै जाला भनेर सोचेका पनि थिएनन्। शनिबार यतिकै बित्यो। आइतबार महानगरबाट राप्रपा कार्यालयमा फोन आयो, भोलि अन्तिम समय हो, हामी भत्काउन आउँदैछौँ, कार्यालय खाली गर्नुभयो भनेर सोधियो। तर कार्यालयको एक थान कुर्सी पनि नहटाएको सूचना पाएपछि महानगर प्रहरीले हटाउने नहटाउने तपाईहरुको कुरा, भोलि कुनै पनि हालतमा भवन भत्काइन्छ भनियो। त्यसपछि बल्ल राप्रपाका अध्यक्ष लगायत नेताहरू तरङ्गित भए। लगातार बालेन शाहलाई रोक्नका लागि फोन म्यासेजहरू भए, तर कुनै रेस्पोन्स आएन। जसरी पनि भवन भत्काउने भन्ने सूचना पाएपछि 9 बजेतिरै राप्रपाका कार्यकर्ताहरू बालेनको डोजर रोक्नका लागि कार्यालय परिसरमा परिचालित भए। राप्रपाका मुख्य सचिव केदार बहादुर अधिकारीको नेतृत्वमा एक टोली बालेन शाहसँग वार्ताका लागि महानगरपालिका पठाइयो। केदार प्रसाद सरकारको पूर्व सचिव पनि हुन्। उनले काठमाडौँ महानगरपालिकामै बसेर 14 वर्ष अधिकृतको रूपमा काम पनि गरेका थिए। त्यसैले महानगरलाई राम्रोसँग बुझेका व्यक्ति भएकाले बालेनसँग डिल गर्न सहज हुन्छ भनेर पनि राजेन्द्र लिङ्गदेनले केदार बहादुरलाई पठाएका हुन सक्छन्। तर बालेनले अवैध संरचना भत्काउने विषय नगर प्रहरीको हो, एसपी राजु पाण्डेसँग छलफल गर्नु भन्दै वार्तामा आफू बस्न इन्कार गरे। यता मुख्य सचिवले कर्मचारीसँग वार्ता गरिँदैन, मेयरसँगै बस्ने हो भनेपछि वार्ता बस्ने कुरा अन्यल भयो। छलफल चलिरहेकाले बालेन शाहको डोजर दिउँसो अबेरसम्म पनि महानगरपालिकाबाट मुभ भएन। उच्च स्रोतका अनुसार बालेन शाहले अटेरी गरेपछि राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री प्रचण्डलाई नै बालेनसँग फोन गर्न लगाएका थिए। त्यसपछि राप्रपाको प्रतिनिधि मण्डलसँग बालेन शाह वार्तामा बसेको बुझिएको छ। बारम्बार वार्ताको कुराले सोमबारको दिन यसै रुमलियो। यता धुम्बाराईमा डोजर कुर्दा कुर्दै पत्रकार र कार्यकर्ताको दिन बित्यो। सूचना अनुसार बालेन शाहले कुनै पनि हालतमा भवन भत्काइने तयारी गरेका थिए। त्यसका लागि गृहमन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गरी आन्तरिक सुरक्षाको तयारी पनि मजबुत बनाइसकेका थिए। जसअनुसार फिल्डमा जनपद प्रहरी र सशस्त्र प्रहरीको पनि ठूलो भिड देखिएको थियो। अवैध संरचना जनताको होस् या कुनै दल विशेषको, सबैलाई समान व्यवहार हुने प्रतिक्रिया दिएका छन् बालेन शाहले। तर राप्रपाका नेताहरू निरन्तर संवादमा देखिएका छन् बालेन शाहसँग र महानगरपालिकाले भवन भत्काउनेमा आफूलाई विश्वास नभएको बताइरहेका छन् अझै पनि।
यो जग्गा महानगरपालिकाको सार्वजनिक जग्गा होइन।
के जानकारी छ?
वर्षौँदेखि हामीहरूले नै चन्दा दिएर बनाएको यो भवन हो र यो माथिको हाइटेन्सन लाइन चाहिँ चालु छैन, त्यो राखेको छ। अहिले सबैजना बसेर कुरा गर्दैछन्। यही थाहा पाइकन म सदनबाट यहाँ आउँदैछु।
नक्सा पास नभइकन किन बनाउनु भयो होला?
नक्सा पास चाहिँ हामीले प्रोसेस अगाडि बढाएको छु। महानगरपालिकाले त्यो बारेमा हामीलाई जवाफ दिएको छैन।
अहिले वार्ताको लागि को को हुनुहुन्छ?
धन्यवाद। त्यो पनि मलाई थाहा हुँदैछ भन्ने सुनेको छु, अरू कुरो मलाई थाहा छैन बाबु। पहिला बुझौँ अनि पछि मात्र, नबुझेको कुरो त्यसै अरूले जस्तै भट्टाउँदै जाने त भएन नि।
तर बालेन शाह एक डेक बदलिएका छैनन्। सम्भवतः बालेनलाई लागेको होला बोल्न नसक्नेहरूकोमा तुरुन्तै डोजर चल्ने, बोलवालाहरूको चाहिँ उनीहरूको इसारा अनुसार हुनुपर्ने, कानुनको नजरमा सबै समान हुन् भन्ने म देखाउन चाहन्छु। सायद बालेन शाह यही सोचिरहेका छन्। तथापि सोमबार बालेनको डोजर बागदरबारबाट राप्रपाको धुम्बाराही दरबारसम्म आइपुग्न पाएन। के कारणले डोजर गुडेन वा राप्रपासँग के सल्लाह भयो भन्ने बारेमा महानगरपालिकाले केही बताएको छैन र राप्रपाले पनि मुख खोलेको छैन। तर कार्यकर्ताहरू चाहिँ दिनभर नै राप्रपाको कार्यालय परिसरमा डोजर ढुकेरै बसे। मिडिया मार्फत बालेन शाहमाथि आक्रोश पनि व्यक्त गरे।
राप्रपालाई मात्र किन वार्निङ टार्गेट हानेको?
महानगरपालिका चाहिँ त्यसो भए किन यही घरलाई टार्गेट गरेर आयो त? त्यसो भए
त्यो तपाईँहरूले बुझ्नु न, गएर सोध्नुहोस् तपाईँको बालेनलाई, तपाईँहरू उहाँलाई सोध्नुहोस्।
आधिकारिक रूपमा।
सोमबार यसै बितेपछि अब मंगलबार धुम्बाराहीमा डोजर चल्छ त? यही कौतूहलतासहित सोमबार बितेको छ। वास्तवमा यो भवन नक्सा पास नगरी ठड्याइएको भवन हो। दिलविकास राज भण्डारीले दान गरी राप्रपालाई उपलब्ध गराएको जग्गामा यो भवन राप्रपाले ठड्याएको हो, जुन सम्पत्ति राप्रपाको नाममा समेत छैन। माथिबाट हाइटेन्सन लाइन समेत रहेकाले जोखिम हटाउन बालेन शाहले उक्त भवन भत्काउनु पर्ने योजना अघि बढाएका थिए।